लेख्नु भएको छ, हाँस्नु त हाँस्यो खित्का छोडेर हाँस्यो, तर ओठ हाँसे कि चोट हाँस्यो। हाँस्नु त हाँस्यो खित्का छोडेर हाँस्यो, तर ओठ हाँसे कि चोट हाँस्यो। यस्ता रचनाकारका रचनाकार यसै नामरिङ भूमिमा जन्मेर भारतीय नेपाली साहित्यलाई प्रतिनिधित्व गरिरहनुभएका कवि, जसलाई हामी गाउँ कविताको कवि भनेर पनि चिन्छौँ, आदरणीय कवि नगेन्द्र गोर्खा। यहाँले अब हजुरहरू समक्ष आज भर्खरै लोकार्पित भएको पहिलो कविता सङ्ग्रह मेरी गोरी सिम्बा माथि आफ्नो विचारहरू प्रस्तुत गर्नुहुनेछ। यसोस्ले आदरणीय कवि नगेन्द्र गोर्खाज्यूलाई हार्दिक निवेदन गर्दछु। कवि नगेन्द्र गोर्खा।
साह्रै खुसी छ आज मलाई, साह्रै आनन्द लाग्यो। साह्रै साह्रै शुभचिन्तक चिन्तक आज यी व्यक्तिहरू आज हामी माझमा आइरहेको म देखिरहेको छु अनि म साह्रै नै आनन्द लाग्यो, किनभने म नामरिङमा आएको मान्छे, सहरमा धेरै बसेँ, तर पनि म आफ्नै गाउँ लाग्छ र गाउँलाई मलाई एकदमै प्रिय पनि लाग्छ। त्यसरी नै लोक थापाज्यू आजको हाम्रो अध्यक्ष, उसरी नै हस्त सर जो पनि धेरै टाढाबाट पनि आज आउनुभएको छ हाम्रो लागि र हाम्रो ठाउँको लागि। र त्यसपछि म धेरै धेरै आदरणीय साथीहरू, भाइहरू, साहित्यिक चिन्तक व्यक्तिहरू आज म यहाँहरूसित सम्बोधन गरिरहनु म नपर्ला, तरै पनि उहाँहरू सबैलाई नै म खुसी छु अनि आनन्द लाग्छ। आज म गाउँको मान्छे भएर म आज आएको छु, तर अतिथि भएर आएको होइन। दार्जिलिङमा कति कार्यक्रमहरू हामी गरिरहन्छौँ, गर्छौँ, अनि यिनै कार्यक्रमहरू हामी माझ पनि उहाँहरूलाई निम्तो गर्छौँ अनि उनीहरूले पनि हामीलाई निम्तो गर्छन्। यस्तै यस्तैले गर्दाखेरि आज यहाँहरूसितले हामीलाई खुसी लाग्यो अथवा आदान प्रदान हामी होस् भन्ने उद्देश्य लिएर म आज यहाँ आएको छु। यस्तै सधैँ रहोस्। तपाईँहरूको आशिष पाएर म अहिले हालमा म सहरमा छु, तर गाउँको माया बोकी सहरमा छु। 8वटा 9वटा किताबहरू पनि मैले प्रकाशित गरिसकेको छु। यो चाहिँ तपाईँहरूको आशिष, आत्मीयता र माया बोकेर चाहिँ मैले लिएर आएको हो अनि सकिरहेको छु, गरिरहेको छु। सर्वप्रथम मेरो गाउँको माया प्रथम कविता सङ्ग्रह गाउँकै आधारमा प्रकाशित गरेको हो। यसैले म अहिले गाउँमै छु। यसैले किताबको विमोचन गर्न म यस्तै किसिमले तपाईँहरूको माया बोकेर म आज आएको छु किताबको विमोचन समारोहमा हाम्रा सरको। तपाईँ हामी बिचको आत्मीयता लिन आएको हो। एनडी योन्जन एक सशक्त, एक स्रष्टा व्यक्ति हुनुहुन्छ। आज खुसी लाग्यो डम्बरसिंह धुरामा एक सर्जक, एक स्रष्टा, त्योभन्दा पनि एक सशक्त कलाकार हुन् उनी। उहाँलाई कवि मात्र चिन्दैनन्, कथाकार मात्र चिन्दैनन्, तर प्रथम व्यक्ति उनी एकजना एक सशक्त कलाकार हुन् एनडी योन्जनज्यू। आज हामीलाई एकदमै त्यो मौका पाइरहेको छु मैले उहाँलाई यो भन्नलाई। त्यस बेला जी छिरिङ रक्त सिन्दुरको नाटकको एक सफल नायक भएर अनि श्रोता भएर उनी उभिएको हो यो नामरिङमा। जी छिरिङ नाटकको एक सक्त नाटक, एक सिन्दुरको एक नायक भएर उहाँले यो काम गर्नुभएको। यस्तै सुरु गर्दै सुरु गर्दै यो आउनुभएको उहाँले नै।
दर्शकहरूलाई उनी उभिएको त्यस बेला 1970को दशकतिर हुनसक्छ। यो नाटकमा ऊ कलाकार भएर उभिएको एक नाटक भएर उनी चित्रकार पनि हुन्। फेरि जति पनि किताबहरू छ उहाँहरूको, उहाँले गर्नुभएको लेख्ने तरिका अति राम्रो, ह्यान्डराइटिङ अति राम्रो योन्जनज्यूको त्यस्तो यो छ। अनि त्यसपछि डम्बरसिंह धोरामा माथि पुर्याउने, आज सबैजना खुसी हुनुपर्छ। तपाईँहरू गाउँमा छन् अहिले, साथीभाइहरू म देख्दैछु यहाँ चाहिँ दौरा सुरुवाल लगाएर खुसी न खुसी भइरहेको म देख्छु। यो जम्मै यो श्रेय योन्जनजीले नै हो, तपाईँ हामीलाई माथि पुर्याएको यो गाउँलाई नै हो। त्यसपछि उदय कला परिषद यसको एउटा संस्था, यो पनि श्रेय उहाँबाटै छ, गाउँदै आएको हो। र स्थापित गरेर संस्था पो स्थापित गरी कलाकारहरू जन्माए, नाटकहरू जन्माए, आफै कलाकार आफै उभिएर आफै उठे, कति कतिलाई उठाए। यो गाउँमाथि, यो नामरिङमाथि यो ठुलो गुण हो हाम्रो योन्जनज्यूमाथि। हामी साह्रै नै खुसी छु, सन्तुष्ट छौँ यो माथि। आज हामी सबै नै जो हामी यता भेला भइरहेको छौँ यसको श्रेय उहाँले नै हो। यसैले हामी खुसी न खुसी सन्तुष्ट छौँ। हामी आएर तपाईँहरूसित हाम्रो सम्पर्क हुन पायो, त्यही नै हो। एक स्रष्टा एक सर्जक योन्जन एक सर्जक गर्दै गर्दै आज उठेका हुन्, सङ्घर्ष गर्दै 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 उठेको, सङ्घर्ष गर्दै गर्दै उहाँ उठेका हुन्। उठ्नु पनि गाह्रो थियो, किनकि डोको बुन्थे त्यस बेला योन्जनले डोको बुन्थे, टोकरी बुन्थे, घुम बुन्थे, घाँस काट्थे, गाई पाल्थे अनि बाँझो फुटाउँथे उहाँले। त्यस बेलाको एउटा जिन्दगी सुरु गर्दै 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 आएको उहाँको। यसैले गर्दाखेरि डोको बुन्दाखेरि बाढ उसले चिनाएको छ, बाढ कामरा चिराएको उहाँले, चोया चिनेको, यस्तै यस्तै थियो। यसरी नै सुरु गर्दै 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 आएको। यसरी नै आफूलाई डोको बुन्थे, टोकरी बुन्थे, घुम बुन्थे, घाँस काट्थे, गाई पाल्थे, बाँझो फुटाउँथे, हातको ठेला उठाएर आफूलाई माथि पुर्याए। हातका ठेलाहरू हतपत यो हुँदैन, हतपत सकिँदैन। त्यसले गर्दाखेरि हात ठेला उठाइ उठाउँदै आज तपाईँ र हामी यहाँ उठेको छौँ। यसरी सर्जक स्रष्टा इष्ट जमाए अनि एउटा कलाकार जन्माए। आज म धेरै धेरै म देख्दैछु, धेरै धेरै राम्रो राम्रो कलाकार उहाँले जन्माएको नै हो। यसलाई बिर्सिनु हुँदैन, गाउँले बिर्सेको हुँदैन, नामरिङले बिर्सेको हुँदैन, जिङ्लामले बिर्सेको होइन, पुपुङले पनि बिर्सेको हुँदैन यो कुराहरू उहाँमाथि। यसरी जन्माए। फेरि उहाँले आफ्नो स्रष्टाहरू जन्माए, कलाकारहरू जन्माए चाहिँ गाउँ मात्र होइन तर सहरमा पनि जन्माए, गाउँतिर जन्माए। यसरी हामी यसरी भेला भइभएका छौँ यहाँ सँगसँगै। एक स्रष्टा एक सर्जक कवि एनडिजी योन्जन अति सशक्त व्यक्ति, धेरै दिनपछि कविता सङ्ग्रह मेरी गाेरी सीम्मा र आज हाम्रो मान्छे हामीसित आज यो छ। कथा सङ्ग्रह हाम्रो हातमा छ। सिम्माको फोटोमा राम्रो तस्बिर छ। यो मेरी गाेरी सीम्मा, यसको उसमा छ एउटा लोक शैलीमा उहाँले यो गरेको छ। फरिया र चोलीमा हामीले दुई किताब विमोचन गऱ्यौँ। यसरी एक लोक शैलीमा ऊ बाँच्दै बाँच्दै ऊ आउँदै आएको हुन्। दुईवटा किताबको धेरै खर्च पनि छ उहाँले, किनभने आफ्नो खर्चमा साहित्य गर्नु कुन सजिलो छैन। आज यहाँहरू धेरै मेरो अगाडिपट्टि आइरहेका छन्, बहिनीहरू आउनु भएको छ यहाँ, सर ऊ हाम्रो लोक थापा सरहरू हुन्छ, हाम्रो यहाँ भाइ पान्तवा, कमलजी अनि यहाँ महेश, यहाँ सबै सबै म यहाँ देख्दैछु। रुद्र मास्टरजी, किताब छपाउनु पर्दाखेरि कतिको गाह्रो छ, कसरी गर्नुहुन्छ, त्यसरी नै आज यो कसरी दुईवटा किताबहरूलाई खर्च गर्नु, खर्च गरी गरी गाडी जान, यातायात, खानापीना, पूजाआजा गर्नु चाहिँ यो साह्रो यो सजिलो कुरो चाहिँ होइन। योन्जनजी, उहाँलाई तपाईँ धेरै धेरै धन्यवाद पनि दिन्छु, तपाईँलाई यो काम हामीलाई सङ्घर्ष गरेर तपाईँ आउनुभएको हो। एक दिन एकपल्ट म केही दिन अघि हाम्रो मिलन पान्त र मलाई गिङ चियाबारीमा हामीलाई निम्तो गरेको थियो, हामी गएका थियौँ एउटा किताबको विमोचन गर्नलाई। त्यसको किताब चाहिँ छ हृदयका घातका चोइटा, विमोचन गर्न हामी गएका थियौँ। त्यो गर्दाखेरि लेखक पिबी तामाङज्यूले केही पनि गर्नु परेन, उहाँले कहिले पनि गर्नु परेन, भरे त त्यहाँको मानिसहरू जम्मा गरेर मिलन सङ्घले उहाँको लेखकले केही गर्नु परेन, खालि मिलन सङ्घले जम्मैको किताबको विमोचन गर्नु, खानापिना गर्नु, स्टेज बनाउनु, त्यो जम्मै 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 गर्दो रहेछ। एकदमै हामी खुसी न खुसी लाग्यो, एकदमै उत्साहपूर्वक काम गरेको मैले देखेँ। मेरो पनि भन्नु मतलब यो हो, अब त यसरी नै समाजका जाति भाइहरू पनि यस्तै हामी काम गरौँ न, ताकि आउने लेखकहरूलाई, कविहरूलाई धेरै सुविधा होस्, एउटा प्रोत्साहन होस् भन्ने उद्देश्यले तपाईँहरूलाई पनि हामी पनि अब यसो गरौँ न त, त्यहाँको जस्तो प्रकारले गरौँ न, समाज तयारी हो न भन्ने उद्देश्यले मैले यो गरेको। आज म देख्दैछु हाम्रो योजनजी आजको कवि व्यस्त भइदिएको देख्दैछु म। हामीलाई आदरणीय गर्नको निम्ति, सम्मान गर्नु निम्ति उहाँ आफै पनि देख्दै गरेको छु। त अब उसो हामीले पनि समाज यो काम सिकौँ न त, गिङ चियाबारीका मानिसहरू जस्तै समाजका जाति भाइ पनि हामी गरौँ न त भन्ने मेरो यो उद्देश्य। यो तपाईँलाई एउटा सानो सन्देश दिएको मात्र, सुझाव दिएको मात्र तपाईँहरूलाई। यो किताब मेरी गाेरी सीम्मा समर्पणलाई आफ्नो श्रेय गुरुलाई यो ठुलो सौभाग्य हो। प्राथमिकदेखि माध्यमिकसम्मका निम्ति यो किताबको समर्पण गर्ने आफ्नो गुरुहरूलाई पहिला सुरु उहाँले समर्पण गर्नुभएछ। यो किताब त्यो भित्र तपाईँले पढ्नुहुन्छ, सरलाई कसरी चाहिँ सम्मान गर्नुभयो, किनभने त सबै सम्पन्न छन्, सबै गरिरहेकै छन्, तर आजको यो सम्मान र समर्पण आज उहाँका पुराना जसले पढाउनु भएको थियो, लेखलाख गर्नुभएको थियो, उहाँलाई समर्पण गर्दाखेरि साह्रै खुसी लाग्यो। उहाँलाई पनि म धन्यवाद दिन्छु। यो कति ठुलो मुटु छ उसको, मुटु हुनु पऱ्यो नि, छाती ठुलो हुनु पऱ्यो नि। यो धन्यवाद गर्नुको निम्ति पनि आज यसको श्रेय चाहिँ उहाँले गर्नुभएछ, साह्रै खुसी लाग्यो। यो मेरी गाेरी सीम्मामा 128 जस्तो पृष्ठमा त्यसमा राखेको रहेछ। त्यसमा 53वटा किताबहरू रहेछ, किताबहरू त्यसमा गीतहरू त्यस्तो त्यस्तो पसेको रहेछ 128 पृष्ठमा। त्यसमा फेरि दुईटा किसिमले उहाँले बाँड्नु भएको छ त्यो प्रत्येक किताबहरूलाई क्या यसरी बाँडिएको छ। यो बडा मजाको कुरो यो, किनभने त हामीले किताब सिताब गरेर बास किताब भइहाल्छ भन्ने कुरो हो नि, हुन्थ्यो नि। तर उहाँले चाहिँ मेरी विभिन्न मिश्रित कविताहरू छ त्यो भित्र एउटा च्याप्टर यहाँ छ, अर्को छ मेरी गोरी सीमाप्रति, एउटा कसैको सीमा हो के हो हामी जान्दैन, तर सीमाप्रति उहाँलाई एउटा समर्पित गर्नुभएको छ। केही भजन र गीतहरू पनि त्यो भित्र पसेको छ। अन्तमा उपसंहार, र यसरी उहाँले चाहिँ तिनवटा चारवटा किसिमले उहाँले चाहिँ विभाजन गर्दाखेरि चाहिँ यो समीक्षक गर्नेहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ भन्ने हुँदाखेरि मलाई साह्रै खुसी लाग्यो। एकदमै धन्य प्रकारले उहाँले यसरी छुट्याएको छ यसरी किताबहरू क्या। मैले चाहिँ यो पछिबाट यो है सजिलो हुन्छ होला, हामीलाई सजिलो हुन्छ होइन। अनि अर्थपूर्ण रङ्ग प्रकारले सजाइएको देखेँ। भन एउटा किताबलाई सम्मान दिनु, एउटा प्रस्तुत दिनु एउटा कला हो। यो पनि एउटा किताबलाई भाग भाग र दिनु, किताब दिनु, गीत गर्नु, भजन गर्नु आदि आदिलाई किताबलाई ढङ्ग पार्नु चाहिँ एउटा कला हो, एउटा कला नै हो यसको। नत्र भने किताब भइहाल्थ्यो नि यसरी, बस मेरो किताब भइहाल्यो, विमोचन गरिहाल्यो, बस भइहाल्छ। तर उहाँले जुन किसिमले यसरी मिलाउनु भयो नि, त्यो सबभन्दा मलाई एकदम खुसी लाग्यो, एकदम आनन्द लाग्यो मलाई क्या। र कतिले सरर क्रमश गरेको थियो कतिजनाले, तर यो चाहिँ भएन र हामीलाई पछिबाट यो एकदम खुबै सजिलो लाग्यो अनि खुसी लाग्यो मलाई। यो किताब गाउँमाथि समावेश गरेको मलाई साह्रै मन पर्यो। फेरि अरू किताब छ, त्यो भित्र कविता अरू पनि छ, तर यसमा चाहिँ उहाँले गाउँलाई नै लेख्नु भएको छ। यो मेरी गोरी सिम्मामाथि, गाउँमाथि अहिले भर्खर भर्खर नै हामी सुरु भएका छौँ। त्यस बेला हामीले मेरो भाइ मिलन बान्तवा म भएर यो माथि धेरै किसिमको कष्ट पनि गर्नु पर्यो, सङ्घर्ष पनि गर्नु पर्यो। अब त फल्ना फल्नाले पनि गाउँमाथि पो लेख्नु थाल्यो भन्नुहुन्थ्यो, हुँदै थियो। तर पछाडि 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 अहिले घरि गाउँ गाउँमाथि कविता लेख्नु थाल्यो, खुसी लाग्यो। यिनीहरूमध्ये हाम्रा योन्जन सर, आजका स्रष्टा सर्जक, उहाँले गाउँमाथि एउटा कविता लेख्नु भएको छ। कसरी? गाउँतिरै कविता खोज्दै एउटा शीर्षक त्यो भित्र खुबै राम्रो छ। अहिले घरिघरि धेरै कविहरू गाउँमाथि लेख्न थालेका छन्। धेरै समीक्षकहरूले समीक्षा पनि अहिले लेख्न थालिसक्यो। यो खुसीको खबर हो। पहिला पहिला हामी मात्र थियौँ, दुई चारजना, मैले भन्दै थिएँ दुई चारजना थियो। अहिले घरि गाउँको कथा कवितामा हाम्रा कविहरू गाउँमाथि लेख्न थालिसकेपछि हामी साह्रै खुसी लाग्यो अनि एउटा गुण लाग्छ अहिले घरि हामीलाई चाहिँ, किनभने गाउँमा त छौँ अहिले घरि हामी। भन्ज्याङबाट मान्छेहरू गाडी घोरो सहर जान्छ, अर्कोतिर पनि जान्छ, घर गोदेर जान्छ गाडी मात्रै। त्यसपछि सबै सहरसित रित्तो भएपछि गाउँमै पुगेको हुन्छ। त्यसले गर्दाखेरि गाउँ गाउँमा मान्छे छ र गाउँलाई सिँगार बनाउने चाहिँ फेरि सहर हो, हामी त पनि हो। र त्यसले गर्दा अब उपरान्त हामीले गाउँलाई एकदम ध्यान दिनैपर्छ। र आज कविजीले पनि यो माथि यति राम्रो कविता प्रस्तुत गर्नुभएको छ। म प्रस्तुत गर्छु अलिकति छोटो, अलिकति तपाईँलाई। प्रिय कविता तिमी त, आफ्नो कवितालाई सम्बोधन गरेको हुन्छ उहाँले। प्रिय कविता तिमी त गाउँतिर गएकी छौ भनेर, त्यो भित्र मिठो छ, त्यो भित्र कुराहरू म भनेको हुन्छु। प्रिय कविता तिमी त गाउँतिर गएकी छौ भनेर पछि पछि सोध्दै खोज्दै आउँदैछु पछ्याउँदै। गाउँमा उसले कविता खोज्दै गरेको हुन्छ। यसले गाउँमा एउटा सर्जक, एउटा कवि उसलाई पठाउँदै गरेको हुन्छ गाउँमा क्या, यसरी गाउँदै गरेको हुन्छ। प्रिय कविता तिमी त गाउँतिर गएकी छौ भनेर पछि पछि खोज्दै खोज्दै आउँदैछु, पछ्याउँदै पछ्याउँदैछु। कविता खोज्दै गरेको एउटा क्या उसको, उहाँको नि ऊ कुदेको हुन्छ उहाँ। कुना काप्चा झाडीभित्र लुकिरहेछौ नि तिमी कतै, झुक्क्याई झुक्क्याई मलाई। कविताले सर्जकलाई खोज्छ, सर्जकले कविता खोजेको हुन्छ यसरी क्या। त्यो गाउँ गाउँ पाखा भित्ता भित्ता गाउँ गाउँमा क्या बडा यो आनन्द छन्छ क्या। यसरी स्रष्टा र कविता लुकामारी गरेको दृश्य मैले देखेँ दुईजना क्या।
एउटा स्रष्टा एकातिर, एकातिर कवि, सरी कविता, यसरी खोज्दै खोज्दै एक किसिमको दृश्य छ क्या यो भित्र क्या, मजा आउँछ सर एकदमै। कविता पनि गाउँमा नै पुग्छ, फेरि कविता पनि गाउँमै पुग्छ, फेरि स्रष्टा पनि त्यसरी नै पुग्छ, त्यहाँ पुगिरहेको हुन्छ एकातिर क्या, तर भेट्दैन। तर अब कहाँ पस्छ, कहाँ भेट्छ, कहाँ भेट्नुहुन्छ हेर्नुहोस् है तपाईँले। धुर्पिसमा पाउँछ, धुर्पिसमा पाउँछ, असुरामा पाउँछ। सर्जकले, एउटा सर्जकले धुर्पिसमा पाउँछ, असुरामा पाउँछ, बोझो पच्याङ त्रिफला पाउँदछ। कवि त्यहाँ जो छ त, त्यहाँ त कवि त्यो भित्र हुँदो रहेछ नि त कविताहरू त। अब हामी बुझेको छैन कविताले, तर सर्जकले चाल पायो त्यहाँ त कविता त्यहाँ हुँदो रहेछ त। एमबिज्यू भन्नुहोस् प्रधानज्यू है, त्यहाँ पाउँदो रहेछ। अब हामीले याद थिएन, तर सर्जकले धुर्पिस पायो, असुरा पायो, बोझो पच्याङ फच्याङ त्रिफला, यी गाउँतिर कविता खोज्दै शीर्षकमा यी कुराहरू मैले पाएँ। प्रशस्त पाएका यी शब्दहरू पाएर तयारी भएको उक्त कविता हाम्रो गाउँको धनीहरू पाएको मैले महसुस गरेँ। हामी धनी रहेछौँ नि, कविता पनि त्यहीँ रहेछ त। अन्त हामी कहाँ जानु त्यहाँ सहरको चोक बजारमा कसरी खोज्नु, त्यो भन्ज्याङमा, सरी चौरस्थामा, माल रोडमा कविता छैन। हाम्रो कविता त क्या त भने त धुर्पिसमा रहेछ, असुरामा रहेछ। कमलाजी भन्नुहोस् त, त्यहाँ पो पाउँदो रहेछ। अफसोस भयो, त्यहीँ पाउँदो रहेछ कविताहरू त, हाम्रो कविताहरू त। त्यो बडा रोचक लाग्यो मलाई क्या त। हाम्रो धनीहरू पाएको मैले महसुस गरेँ। कविभित्र गाउँको र गाउँले हुँदा पाएको शब्दहरू मालिक उनीहरू। फेरि हेर्नुहोस् त, सिल्टिम्बुर, बोके टिम्बुर, अमला, ऐसलु, खानापा, यी सबैभित्र मैले पाएँ। एउटा कविले पाउँदाखेरि मैले पाएको मैले महसुस गरेँ, एउटा स्रष्टाले पाए जस्तै मैले पाएँ। प्रशस्त कविता मेरो गाउँ गाउँमा रहेछ, एकदम खुसी लाग्यो। अहिलेको पिँढीहरूले यी कुराहरू भुलि पठाए, अहिले घरि चाहिँ जान्दैन त। धुर्पिस कहाँ पाउँछ उनीहरूले, अमल कहाँ पाउँछ अहिले घरि। अब त्यो पनि उनीहरूलाई अब हामीले आह्वान गर्दैछौँ अहिलेको पिँढीहरूलाई, यसरी गाउँमा जानै पर्छ, तिनीहरू गाउँमा जानै पर्छ। हामी अहिले कविहरूले यी शब्दहरू खोजी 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 कविता त्यो माथि हामीले लेख्नुपर्छ भन्ने मेरो आह्वान तपाईँहरूलाई पनि भन्छु। कविता गाउँमा नै रहेछन्। जसरी एउटा यति राम्रो कुरा छ फेरि, दाबभित्र असङ्ख्य कविताको बीजहरू रहेछन्। दाबभित्र असङ्ख्य कविताको बीजहरू रहेछन्, जस्तो कि टोटोलाभित्र असङ्ख्य पाएका टोटोला पो रहेछ। टोटोलाको दाबभित्र हजारौँ हजारौँ बीजहरू कविता त्यहाँ पो रहेछ टोटोलाभित्र। यो मलाई साह्रै आनन्द लाग्यो। यसरी गाउँका कविहरू जन्मनु सक्नुपर्छ अब हामी, किनभने यसरी गाउँका कविहरू जन्मिनु सक्नुपर्छ, हाम्रो भाग्यमानी हो। गाउँमाथिका अहिलेको कविहरू मिलन बान्तावा अहिले घरि हामी कविता लेखिसकेपछि र मिलन बान्तावा र हामीले कविता लेखिसकेपछि अहिले डाक्टर रेमिका थापा भएको छ, डाक्टर सञ्जय बान्तवा, विद्रोही साइला, यस्ता किस्ता अरूले पनि अब गाउँमाथि कविता लेख्न थाले। जसरी आज योन्जनजीले, आज सर्जकज्यूले पनि एउटा कविता लेख्न थाले। अब हामीले यसरी नै सुरु हुनुपर्छ, लेख्नुपर्छ र गाउँहरूमाथि भन्ने मेरो आह्वान, मेरो सुझाव पनि यहाँ सबै सबैलाई हो। आज कवि योन्जनले अझै हामीलाई एउटा नमुना दिएको छ, एउटा गाउँछु कविता खोज्छु भन्ने कुरा यहाँ आउँछ। यहाँ पनि जसरी खै त हौ तिम्रो बसाइको, त्यो एउटा कवितामा त्यहाँ छ, खै त हौ तिम्रो बसाइको, उसको भाषा शैली पनि मिठो छ उसको। इका त खै त हौ हामी भन्छौँ नि घरमा, खै त कहाँ गयो हौ, कता गयो हौ हामी भन्छौँ नि, त्यो कवितामा यसो हाल्नु भएको छ उहाँले, यति मिठो क्या त्यो शब्द क्या त, यति शैली भन्नु भन्छ नि यसरी क्या, खै त हौ तिम्रो बसाइको टुङ्गो र ठेगाना कहाँ छ। सर्जक र कविता यसरी बोल्दै गरेको हुन्छ, यसरी र कविता र सर्जक यसरी बोलेको हुन्छ त्यसरी, खै त हौ तिम्रो बसाइको टुङ्गो त ठेगाना कहाँ रहेछ र, हिँडिरहेछौँ हिँडिरहेछौँ कतै बसाइ सर्दै, म भने किन किन अलमल्ल गर्दै। त्यो कविता नपाउँदाखेरि ऊ पनि अल्मलिरहेको क्या एउटा, त्यो खोज्दै खोज्छ नि उसले, मस्तिष्कमा उसले खोज्दाखेरि हेरेको हुन्छ नि। सिके सर जो अघि भन्नुभयो नि एउटा गिरिज्यूको विषयमा तपाईँले भन्नुभयो नि, त्यस्तै नै ऊ पनि हुन्छ नि त, ऊभित्र भित्रभित्र क्या त, खै त हौ तिम्रो बसाइको टुङ्गो र ठेगाना कहाँ रहेछ र, हिँडिरहेछु कतै बसाइँ सर्दै, म भने किन किन अलमल गर्दै, पछ्याइरहेँ तिमीलाई भेट्न अझै, अन्तै गाउँ पुगेर तिमी अनि जस्तै तहाँ सुकेर बस पनि, जे होस् कविता, जे होस् कविता, उसलाई सम्बोधन गरेको छ क्या त कवितालाई क्या त, यति मिठो छ। तपाईँलाई कस्तो लाग्यो म है त्यो जे होस् त कविता त्यहाँ क्या खोज्दै खोज्दै त्यो भनेको हुन्छ नि, जे होस् म तिमीलाई मोहनी मायाले म त लट्ट भएछु। कविता र सर्जकको भेट हेर्नु छ त्यहाँ, त्यो कविता खोज्दै गरेको हुन्छ सर्जक, फेरि कविताले उसलाई खोज्दै गरेको हुन्छ, र पनि मोहनी उसलाई लागिरहेको हुन्छ उसले त्यो कवितामाथि। बडा मजा आउँछ। मोहनीले म त लट्ठ भएछु, आउनेछु निश्चय जहाँ गए पनि। भेट्दैछु उनीहरू, फेरि उनीहरू भेट्दैछु उनीहरू, आउनेछु निश्चय जहाँ भए पनि, तिम्रो टुङ्गो लाउँदै सोध्दै खोज्दै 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 एउटा कविता खोज्दै गरेको छ। यसरी गाउँको कवितामाथि लेखिदिनु भएकोमा हार्दिक शुभकामना, बधाई छ तपाईँलाई। यति मिठो छ आजको कविता। योजनज्यूलाई मेरो शुभकामना पनि बधाई छ तपाईँलाई। मेरी गाेरी सीम्मा किताब नै आधारमा राखिएको छ है, किताबको यो आधारमा राखिएको छ। कविताहरू चारवटा छन् मेरी गाेरी सिम्माको नाममा। सीम्मा कहाँ छ, के छ, उहाँले सिम्मालाई कहाँ भेट्न, कसरी भेट्न मेरो भन्नु छैन, तर स्वच्छन्दवादको नाममा किताब राखिएको जस्तो लाग्छ, लाग्दैन। स्वच्छन्दवाद त यो होइन, त्यहाँ निकै छ त्यो भित्रको प्रेसीको कुराहरू पनि छ त्यो भित्र, त्यो जो तपाईँहरू अब हात हातमा छ नै है, त्यहाँभित्र एउटा प्रेसीको कुराहरू पनि छ, स्वच्छन्दवादमा पनि त्यहाँ छ, तर स्वच्छन्दको नाममा किताब राखिएको जस्तो लाग्छ मलाई लागेन, किनभने कविताहरू कुनै पनि वादमा आधार गरिएको छैन, आधारमा गरिएको छैन। सबै कविताहरू बिम्ब छैन, कविताहरू बिम्बहरू छैन, दुई चारवटा शब्दहरू छन् बिम्बहरू, तर देखा परेको छैन। तर सबै सरल सहज सरलता बोकेका छन्, बातहरू खोजिरहनु त्यहाँ पर्दैन बिम्बहरू। मेरी गाेरी सिम्मालाई मस्तिष्कले खोजिरहनु पर्दैन, यति साह्रो सरल छ, सहज छ त्यहाँ। कतै कविले प्रेयसीलाई खोजे जस्तो छ, तर उनीभित्र प्रेयसीको याद छैन, गन्ध पनि छैन, एउटा पनि छ, अलिकति छ त्यो भित्र, तर पनि उसले याद छैन, गन्ध छैन। तर प्रेयसीको याद र बासना शैली छ, मिठो छ, तर सीमामा माथि केही दर्द छ। त्यो सीमा पनि एउटा शब्दमा एउटा दर्द कुरा हालेछ, चोट छ त्यो भित्र। अब कसरी छ? 1970को दशकतिर सीम्मा नाटक लिएर आएका थिए पारिजात पारिजातले नेपालबाट आएको थियो। त्यति बेला एकजना पारिजात आउनुभएको थियो, एउटा सीम्मा भन्ने एउटा नाटक लिएर आउनुभएको थियो। नेपालको जनजीवन र दर्द बोकी सुन्दर नाटक थियो। अति सुन्दर नाटक देखेर, नेपालको दर्द देखेर पारिजात एकदम पारिजात सिम्माले एउटा पारिजात लिएर आउनुभएको थियो त्यति बेला दार्जिलिङमा। सायद तपाईँहरू कतै छ या छैन म थाहा छैन है, तर पारिजातलाई भेटेर मैले उहाँलाई एउटा वार्ता गरेँ कि तपाईँले सीम्मा किन यो नाम राख्नुभयो। त्यति बेला म निकै त्यो थियो मेरोमा, सिम्माले लिएर आउनु, सायद सरहरूले पनि हेर्नु भएको थियो होला सीम्मा त्यति बेला पनि, सरहरूले हेर्नुभयो होला नि त्यति बेला थिएन है। अन्त सीम्मा लिएर आउनु भएको थियो नाटकको एउटा यति सुन्दर, तर नेपालको एउटा दर्द, एउटा चोट लिएर आएको थियो। त्यति बेला वेदना भन्ने एउटा पत्रिका पनि उहाँ लिएर आउनु भएको थियो। त्यो भित्र यो सिम्माको एउटा कथा छ, त्यो भित्र चोट छ त्यहाँभित्र है। त्यति बेला भेटवार्ता गरेँ। सायद त्यति नै बेला उहाँलाई पारिजात भेटघाट गरिसक्दा हुँदाखेरि उहाँसित इन्टरभ्यू गरेँ, मैले प्रकाशित गरेँ। त्यति बेला हाम्रो साहित्य शिखा साहित्यिक पत्रिकामा छापिएको छ। आजका अतिथि डाक्टर रुद्रराज मास्केज्यू आज हुनुहुन्छ नै, अहिले हामी समक्षमा बस्नु भएको छ। त्यो सिम्माको उहाँको इन्टरभ्यू र पारिजातले के भएर चाहिँ तपाईँले सीम्मा लिएर आउनुभयो त भन्ने विषय लिएर मैले इन्टरभ्यू गर्दाखेरि आफ्नो साहित्य शिखामा उहाँले छपाइदिनु भएको छ। 1970को दशकमा हाम्रो सम्पादकज्यू रुद्र मास्केज्यू अहिले हाम्रो अघि यहाँ छ। अनि आज दुईजना मेरो नमस्कार दुईजना छ, के अरे हाम्रो मास्केज्यूलाई मेरो नमस्कार छ, प्रणाम पनि छ तपाईँलाई। यसो छप त्यो छप अहिले त्यो कुरा यो त्यसको अर्थ हुन थाल्यो यसको। त्यसपछि रुद्र मास्के र कमल भण्डारीज्यू अहिले यहाँ दुईजना यहाँ हुनुहुन्छ, उहाँहरूलाई मेरो एकदमै नमस्कार दिन्छु, प्रणाम दिन्छु। किनभने दार्जिलिङमा ठुलो आन्दोलन गर्नुभएको छ रुद्र मास्केज्यू र यहाँ कमल भण्डारीज्यूले। धन्न आजको उहाँले जो दुईजनालाई निम्तो गरेर गर्नुभएको छ साह्रै राम्रो। किनभने दार्जिलिङमा नाटकको एउटा आन्दोलन, सरी कविताको आन्दोलन हराइसकेको थियो। त्यति बेला कविता सबै भरिसकेको थियो, अब हराइसकेको थियो। धन्न खुल्ला मञ्च एउटा ठुलो आन्दोलन, ठुलो अभियान गर्नुहुने हाम्रो रुद्र मास्केज्यू र कमल भण्डारीज्यू उहाँहरू आउनु भएको छ। मलाई मेरो एकदम धन्यवाद दिन्छु उहाँहरूलाई। उहाँ दुईजना अझ यसो सबैलाई मेरो नमस्कार गरिदिनुहोस् न दया गरेर। उहाँले ठुलो आन्दोलन गर्नुभएको, एकदमै एकदम उहाँले दार्जिलिङ पहाडमा कविताको जुन चाहिँ एउटा अनिका थियो उहाँ दुईजनाले ल्याउनु भएको छ। उहाँहरू आज तपाईँलाई निम्तो गरिदिनु भयो, म साह्रै नै खुसी भयो होइन बहिनी? तपाईँले एकदमै एकदम खुसी छ एकदमै। सीमा नारी जातिको एउटा हस्ताक्षर नारी है, सीमा नारी जातका एउटा नारी। यसरी पारिजातले पनि नेपाल खाल्डाका जनजाति र नेपालका जनता त्यस बेलाको प्रजाहरूको वेदना बोकेर आएका थिए। सीमा मैले भनिहालेँ, दर्द चोट वेदना बोकी जो आज तपाईँले सीमाको नाम लेख्नु भएको छ। पारिजातले बोकी सारा नेपालका दर्दहरू उसरी नै आज कति योजनजीले पनि सीम्मा आएका छन् हजारौँ वर्ष भुक्तभोगी। यसमा यहाँ लेखेको छु मैले कविता। उहाँको यो सिम्मामा एउटा लोक शैलीमा यो छ, एउटा उसको शैली यहाँ छ है। यसमा चाहिँ हजारौँ हजारौँ सिम्माले यहाँ बोकिदिएको छ, यो भित्र बोकिदिएको छ। कुरा बुझ्नु भएन? त्यो चाहिँ फेरि कसो बोक्छ यहाँ हेर्नुहोस् न, बोकी सारा नेपालका दर्दहरू पारिजातले बोके जस्तै, पारिजातले सीम्मा बोके जस्तै उसरी नै आज कवि योजनले पनि एउटा सीम्मा आएका छौँ हजारौँ हजारौँ भुक्तभोगी कविहरू, लेखकहरू, गीतहरू, श्रोताहरूको, पाठकहरूको हाम्रो सीमाहरूले आज पनि यहाँ बोकेको छ। त पढ्नुहोस् यो भित्र दर्द बोकेर आएको छ, उसले बोकेर ल्याएको छ उसलाई, सीमालाई। कवि योञ्जनले अहिले बोलेनन्। कवि योञ्जनले कहिले पनि यो माथि बोलिदिएको थिएनन्, कहिले पनि बोलिदिएनन्। तर सीमा यो कुरामाथि बोलिदिएन। सीमा तिमीले म बोल्नु सकिनँ, केही गर्नु सकिनँ, सीमा यो माथि बोलिदेऊ है भनेर यहाँ भनिदिएको छ। कसो भनेको छ अब हेर्नुहोस्। यसरी मेरी गाेरी सीम्मा सङ्घर्षमय यो यात्रामा जीवनको सीमालाई बोलिदेऊ है भनिदिएको छ है। अब यहाँ यसरी मेरी गाेरी सीम्मा सङ्घर्षमय यो यात्रामा जीवनको विघ्न बाधाको सामना गर्दै गर्दै हर्षित मनले नित्य रमाउँदै रमाउँदै बचाउ तन मत प्राण मनले जाति प्रिय, अब यहाँ कुरा आयो, जाति प्रिय सांस्कृतिक आधारहरू हाम्रो दिगो पहिचानहरू, दुई तिनवटा शब्दहरू हाल्नु भएको छ उहाँले। खालि नित्य रमाउँदै बचाऊ तन मन प्राणपनले जाति प्रिय सांस्कृतिक आधारहरू हाम्रो दिगो पहिचानहरू, दिगो पहिचानहरू। यति 10वटा शब्दहरू कतिवटा छ, तर अन्तमा दिगो पहिचानहरू सबभन्दा गहिरो अर्थपूर्ण यहाँ पो छ त कुरा। ऊभित्र त चोटै चोट थिएछ भन्ने कुरा बुझेँ नि मैले। आउँदै गरेको हुन्छ नि, कहाँ सर सर यहाँ पर स्कुल जानुभयो यहाँ यति यति, तर होइन रहेछ, त्यो भित्र त दर्द त्यहाँ पो रहेछ भन्ने कुरो मैले बुझेँ। यसरी यो कवितामा दिगो र पहिचान अघि राख्न र प्रस्तुत गर्न सफल हुनुभएको छ। दिगो पहिचानबाट शब्दहरू कति प्रयोग गरेका छन्, प्रयोग गर्नु सक्नुपर्छ। यस्तै अब अर्को छ फेरि दोदास मासभरि मेरी गाेरी सीम्मा, गोरी सिम्मालाई अर्को ठाउँमा हालेको छ फेरि। शीर्षक कविता योञ्जन कविले अति माया गरेर सिम्मालाई यो सन्देश भनिदियो भनेर अझै पनि उहाँले भने। अब यहाँ एउटा कुरा छ फेरि, सिम्मालाई आञ्चलिकलाई मात्र चाहिँ अब राख्नु हुँदैन, उसले पनि भनेछ उहाँले। आञ्चलिक हामी वरिपरिमा मात्र हामी होइन, तर जहाँ जहाँ मानसिरी गाउँ छन् तपाईँको शाखा सन्तानहरू छ है, जहाँ जहाँ मानसिरी गाउँ छन्, जहाँ जहाँ मादल गम्किन्छ त्यहाँ त्यहाँ सिम्मालाई पुर्याउने चेष्टा गरेका छन् हाम्रा कविले। जहाँ जहाँ मानसिरी, जहाँ जहाँ मानसिरी गाउँ छन्, जहाँ जहाँ मादल गम्किन्छ, जहाँ जहाँ सिम्मालाई पुर्याउने चेष्टा गरेका छन् हाम्रा कविले। जसरी सुभाष घिसिङले मने उपन्यासको एक पात्र फुलौरी आमालाई झकझकाउन लागेको त्यस बेला मने सुभाष घिसिङको मने उपन्यासमा फुलौरीको आमालाई पनि लु नौ त बोल्दैन बोल्दै भन्ने गरेको थियो त्यहाँनिर। फेरि अर्को बुधकुमार मोक्तान कविज्यूले कुल्लीको गीतमा हाम्रो गेलको कवि बुद्ध मोक्तानज्यूले कुल्लीको गीतमा पनि धेरैले मजदुरको कुराहरू त्यहाँ पनि भन्नु लागेको छ। त्यहाँ उसरी नै शिवकुमार राईले मङ्गलीलाई पनि हामीले सम्झिनुपर्छ। यस गरी चाहिँ यो सिम्मालु जस्तै कुरा आयो। अब जसरी पारिजातले सिम्मालाई शिव विश्वभरिका नेपालीलाई जगजगाएका हिँडेका थिए, उनी उसरी नै आज हाम्रा योञ्जन कवि भएर सिम्मालाई त्यसै भनेका छन्। यसो भनेका छन् फेरि, असोज मासमा सम्झेर, यहाँ पाउनुहोस् है, असोज मासमा सम्झेर शुभ तिहारको रमणीयतामा कार्तिक भैलो खेल्न भने आऊ है, सिम्मालाई भन्छ त्यसरी। असोज मासमा भनेर शिव तिहारको रमणीयतामा कार्तिक भैलो खेल्न भने आऊ है, भाइटिकामा आफ्नो माइती पुजेर सुरक्षाको कामना त्यो पनि भनिदेऊ है। फेरि अर्को भनेको छ, दुःख पीरले उसै सताउला कतै, उसलाई आउँछ नि त्यति बेला सताउँछ नि, त्यति बेला भन्छ दुःख पीरले उसै सताउला कतै, रुँदै अहु मलाई सम्झने कि। सीम्मा र सर्जक त्यहाँ फेरि यसरी फेरि त्यहाँ बसेको हुन्छ त्यहाँ, त्यस्तो छ। यस्तै त कुराहरू आह्वान गरेका छन् यहाँ कविले, मलाई खुसी लाग्छ। अब म प्राय प्राय अलिकति सकिँदैछु म सानो। आज हाम्रा कविहरू मात्र नभएर केही गीतहरू यहाँ समावेश गरिएको छ। अब देउसीको गीतहरू पनि उहाँले दुईटा यो किताबभित्र हाल्नु भएको छ, चारवटा किताबहरू। गोर्खाको जातिको एउटा चिनारी देउसी गीत यहाँ कथा पनि उहाँ हाल्नु भएको छ। यो एउटा पौराणिक कथाको आधारमा राखिएको देउसी र भैलो हामीमा छ। देउसी र भैलो यो हाम्रो कथा, व्यथा र गाथा छ। देउसीभित्र हामीले जहिले पनि झिलिमिली झिलिमिली देउसी रे, के को झिलिमिली देउसी रे भनिहाल्छन्, तर कविजीले चाहिँ यहाँ हाम्रो गाथा पीर मर्का चाहिँ एउटा देउसीमा छ भन्ने कुरा भन्नुभएको छ। जस्तो कि महादानी बानी राजाले आफ्नो प्रजालाई दानस्वरूप दिइसकेपछि देश नै मरो परेको घर जस्तै भएको छ। त्यस बेला महाराजाको राजा आफ्नो देश उसलाई प्रजालाई दिँदै दिँदाखेरि चाहिँ जम्मै नै देश नै खतम बुल्ल भइसक्यो, सकिसक्यो। अब देश नै सकिसकेपछि अब चाहिँ बाली राजालाई देश चलाउन पर्यो, देश अप्ठ्यारो पर्यो। यसो हुँदा प्रजाहरू जम्मा भयो त्यति बेला, त्यस बेला है पहिलाको जस्तै ढुकुटी भर्नलाई दियो बत्ती बालेर दीपावली बनाउने युवाहरू र चेलीबेटीहरू भैलो खेल्ने दृश्य दिएर लक्ष्मी मातालाई लयबद्ध गरी पुकारेको गाथा हाम्रो पो कथा रहेछ त। त्यति बेला कथा रहेछ नि हाम्रो त, पीर मगर त्यहाँभित्र रहेछ नि त। त्यसले गर्दाखेरि यो गाथा कार्तिक कृष्ण पक्ष औँसीको रातलाई राखेको छ। लक्ष्मी भैलेनी र देउसी र भाइ टिकालाई एकैसाथ मिलाएर गोर्खा जातिको राष्ट्रिय पर्व भनी मानिलिएको यो कथा छ। यो पछि हामीले सायद भोलिपछि यो किताब जो म यहाँ सरलाई पनि यही कुरा भन्छु, यो यतिमा मात्रै यो सीमित हुँदैन। यो जो दुई चार कति अब 45-60 मिनटको निम्ति यो हुँदैन। पछाडिबाट सायद हामीले यो माथि एउटा सानो एउटा सेमिनारहरू पनि राख्नु पर्ला कि, किनभने अहिलेको यो देउसीहरू भइसकेको छैन अहिले घरि। धन्न तपाईँले यसमा देउसी हाल्नु भएको छ किताब। यो भयङ्कर धेरैले कविताहरू वाचन गर्यो, धेरैवटा किताबको विमोचनमा म गएँ, तर देउसी भैलो कहिले पनि किताबमा हालेको थिएन, राखेको थिएन। धन्न यो कुरा योन्जनजीले, एउटा कविज्यूले यो देउसी जो एउटा गीत हाल्नुभयो, यो साह्रो ठुलो राम्रो काम गर्नुभएको छ। अहिले घरि देउसी छैन, देउसी छैन अहिले हाम्रो गाउँमा त, हाम्रो गाउँमा कोही पनि आएन देउसीहरू। तपाईँहरूको क्या कसो हामी जान्दैनौँ, त्यस्तो हुन थाल्यो। धन्न उहाँले यो मेरी गाेरी सीम्मामा चारवटा भजन सरी देउसी उहाँले त्यो हाल्नु भएको छ। यो खुबै राम्रो छ, यो एकदम यो किताबहरू। यो माथि पनि मैले कसरी चाहिँ हुनुपर्ने यसको उहिलेको हाम्रो बलि राजाको कथादेखि ल्याउँदै ल्याउँदै हामीले एउटा देउसी खेलेकै गर्नुपर्छ होला। कुनै समयमा यहाँ हाम्रो सरले पनि एउटा भजनको एउटा व्यवस्था, देउसीको भजन उहाँले गर्नुभएको थियो त्यति बेला, अहिले गर्नुभएको छैन सायद। अब यो कुरो पनि अब गाउँदेखि सहरमा यो कुरा पुऱ्याउनु पर्छ होला, कतिवटा यो आह्वान यो लिएर जानुपर्छ जस्तो मलाई लाग्छ मलाई। अन्तमा है, र अहिले घरि हाम्रो देउसी र भैलो लथालिङ्ग भएर जाँदा हाम्रा कविले पौराणिक कथाको आधारमा चारवटा देउसी हामीलाई प्रस्तुत गर्नुभएको छ। त्यस्तो खुबै राम्रो छ यो है देउसी। छनभङ उहाँले यसो भन्नुभएको छ, क्षणभङ्गुर यो हाम्रो जीवनको भरोसा के छ र, रङ्ग रसै भरौँ गरेर आखिर लानु के छ र, झिलिमिली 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 देउसीरे, झिलिमिली झिलिमिली देउसीरे। र यसरी मेरो कविता र गीत चिन्छु, तर मेरी गाेरी सीम्माको लागि समीक्षा लिन खोजेको होइन। आज अन्तमा म तपाईँलाई यसरी यो समीक्षा लिन म खोजेको होइन, म समीक्षक पनि भएको पनि होइन। आज म समीक्षक भएर पनि आएको होइन, म समीक्षा पनि गर्न आएको होइन। तर जुन चाहिँ एउटा कविताहरू छ उहाँले यो मेरी गाेरी सीम्मामा यति मिठो छ, यहाँ दर्द छ, चोट छ, देउसी छ, सबै सबै कुरो छ। र अन्तमा म तपाईँहरूलाई धेरै धन्यवाद, यो धेरै दिनसम्म मेरो सुनिदिनु भयो होला र पछिबाट यो माथि एउटा कुनै एउटा काम पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। र तपाईँलाई धेरै धन्यवाद। धन्यवाद।